Hello hello everyone, welcome back to my new video.
बुम जाउँ त यहाँ तल बाहिर बाहिर हेर्नु जाउँ।
आज पनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा, मेरो भ्लगमा। अनि दुईटा त फुत्तै निस्केर भागिगयो त।
अलि ठुलो बनाउनु। Hello guys, welcome back to my YouTube channel.
hello guys,
अनि यहाँ चाहिँ मेरो बिरालो मरिराखेको छ, मेरो बिरालो मरिराखेको छ।
मरेको छैन। अनि ऊ चाहिँ मेरो भदैनी। छ्या, म त केटा जस्तै देखिए त आज त। मेरो लुगाले not म्याच बनाइदियो, लेट भइसक्यो।
खै म कपाल बनाइदिन्छु।
तर हामी चाहिँ बाहिर निस्किन लागेको।
After long time makeup, after long time no see होइन, कति साह्रो ओइली स्किन।
म चाहिँ सानी छु, मेरो भदैनी चाहिँ ठुली छे भनेर भन्दा त कस्तो सुनिन्थ्यो होला होइन। तर लास्टै ढिलो भइसक्यो नि, मलाई चाहिँ होइन तिमीहरूलाई।
छोरी मान्छेलाई छिटो कहिले हुँदैन।
तर आज मेरो क्यामेरा नराम्रो हो कि मान्छे नै नराम्रो, रातो न रातो देखिन्छु त यार।
म त झन् तेलै तेल भएको देख्छु।
यो लुगाले गर्दा ल म रातो भइरहेको छु। यस्तो गरिदिएको
यहाँ सिधा छुट्याउनु पर्थ्यो नि।
म आफूले आफूलाई पनि हेर्नु परेन कस्तो देखिएको छु भनेर। अलिक तल जाऊ,
घुम्नु यस्तो यस्तो स्टाइल पारेर
अलिक तल, म निस्केको त छुइनँ सबै
सबै निस्किँदा त यता भ्यालत देखिन्छ।
बिहालत। ए यो मिलेन के ब्युटीको सामानहरू कहाँ कहाँ छन्
मेरो फुपूको सानो चुन्टी लाउनुपर्छ कि क्या हो? यसले त मेरो कपालै उखुर्दैन।
यो बिर्सिन्छ क्या भरे। अनि मैले ब्याग पनि बोकेँ। अनि हाम्रो सामान कुन चाहिँ भने त मुनिको पो त नि, यो
खै तपाईँले के लाउनु भएको?
मुनिको
यता मेरो छोरालाई त गेट आउट गरिराख्नु पर्यो, सुतिराख्ने हो।
तिम्रो गाइज। यो चाहिँ मान्छे भएर बिरालो जन्माएर बसिरहेछ।
यो मेरो छोरा, एक मात्र छोरा, प्यारो छोरा,
यस्ता छन् मान्छेहरू।
कति क्युट छ।
जाउँ, लेट भयो। आउनु भएन भेना?
उता निस्किनु
आउनुभयो,
ला यहाँ भर्खर पोछा लाउनु भएको रहेछ।
त्यो भारी यहाँ निकालेर उता साइकल निकाल्दै त, भारी यहाँ राखेर साइकल
ठिक छ ठिक छ,
हामी जान लाग्यो।
निकाल्दैन यता नटेकिकन।
के अरे
यहाँ
साइकल, प्रकाश चाहिँ साइकलमा जाने।
यस
नबताएको नि कि ठुलो पो देखियो होइन?
ल तिमीलाई शुभ यात्रा,
के अब यस्तै
जाऊ जाऊ चलो।
एकछिन हौ,
के को वेटिङमा छौ?
चाबी पो छ त।
फुपूले पैसा दिन्छ कि भनेको कि क्या हो?
मैले त कस्तो खालको पो बाँधेछु।
शेरमा ए भन्नु गयो है हाम्रो प्रकाश चाहिँ।
हामी गाडीमा चढ्ने, गाडीमा गाडीमा
समीक्षाको अनुहार बिग्री गयो अरे भेना, तपाईँ ढिलो आएर।
देखाउन बिग्रिसक्यो भनेर।
हाम्रो शेरमा भेना क्यामेराको निगरानीमा हुनुहुन्छ हजुर।
लु मम्मी आउनुहुन्छ हौ,
होइन चलायो कि घर हो कि होइन?
के साह्रो मम्मी मात्रै भन्ने खालकोहरू हौ,
त्यही भएर म बिहे नगरी बसेको।
मम्मी कि मम्मी भन्नेहरू मात्रै छन्, के गर्नु?
ए ऊ यहाँ बाजेकोमा एकछिन रोकिदिनु ल बाजु, दोकानमा, ऊ यहाँ अगाडि दोकानमा।
बाहुन बाजे, बाहुन बाजे।
स्विप स्विप स्विप।
अहिलेदेखि हेर्नु परेन भेनालाई।
यहाँ होइन, अहिले झऱ्यो।
ए ए ए काकीलाई नम्बर छ काकीको?
काकी कान्छीको छैन है मसँग त,
रोडसम्म निस्किनु लाउनु पर्यो नि।
तिमीसँग छैन? राख्नु समीक्षालाई जहाँ लान मन लाग्छ त्यही लानु, समीक्षालाई जहाँ जहाँ लान मन लाग्छ त्यही त्यही लानु।
लानुहोस् प्लिज। कान्छी काकीको सुषमा आन्टी
आरानीको चोक पनि सुध्रेछ, अस्ति त यहाँनिर पिचै थिएन।
हिजो अस्ति भर्खर त बनाएको काकी। यता माथि त्यो शेर्पाली बोजूको सामान निस्किनु त, ल निस्किहाल्नु है।
लु है गाइजहरू, म चाहिँ कान्छी बुहारीकोमा आइपुगिसकेँ। मेरो कान्छी बुहारी चाहिँ हाँसेको हाँसेको। हाई म त कान्छी, मेरो कान्छी बुहारी है। अनि मेरो छोरा चाहिँ माइजूकोमा पुगेर आनन्दले बसिरहेछ। जेसिया खाएर आएको त्यतिखेर खाना नखाँदा त।
मैले अघि देखिरहेको थिएँ हौ त्यहाँदेखि।
देखेको थियो।
के भन्छ सपना उयो
आयो शिलाले सरप्राइज दिएको। किन
सपना भनेको
बिमा याङ भयो सरप्राइज बिमा आउ तु गएन। ओ लु
भुँडी
म त कोका कोला फिगर भएको
उता माइलीले देखाउन।
अघि देखाएको। अन्त साथीहरू, मेरो शिला लुगालाई आज सरप्राइज दिउँ भनेको त मलाई सरप्राइज दिनुभन्दा अगाडि झ्यालदेखि देखिहालेर सरप्राइजै भएन नि। म चाहिँ आउँछु भनेर भनेको थिइनँ। अनि यहाँ कान्छीकोमा आइसकेर चाहिँ मैले शिलालाई सरप्राइज दिउँ ल बोलाएर भनेर भनेको त सरप्राइजै भएन, झ्यालदेखि मलाई देखिहालेछ। अनि तर पनि केही छैन, उनी पनि हतार हतारमा थिइन्, झलक्कै भेट भयो, खुसी लाग्यो। गाइजहरू, हाल चाहिँ म दमकमा झरेको छु। म चाहिँ भ्लग बनाउँछु, म बोल्छु। मेरो कान्छी बुहारी चाहिँ हाँसेको हाँसेकै हाँसिहाल्नुहुन्छ। यतानिर तान बुन्दै हुनुहुन्छ, आफ्नो जब आफ्नो काम गर्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ निन्द्रा लागेर अल्छी लागेर ढल्किरहेको छु। अनि साथीहरू, मेरो भ्लग चाहिँ हेरिदिनु होला। छ्या, के साह्रो टल्केको अनुहार पनि, मेरो त अनुहार हेरेर पनि लाज लाग्छ, घिन लाग्छ। बुढी भएँ हौ कान्छी, म त बुढी भएँ। अनि यहाँनिर म यसरी ढल्किरहेको छु, सुतिरहेको छु, सुत्नु लागेको। हड्डीले थाम्दैन हौ, के गर्नु, मलाई हड्डीले थामिन्। जहिले अल्छी लाग्छ मात्रै भन्छु, कतिजनाले त जहिले अल्छी लाग्छ भन्नुहुन्छ। अनि मेरो सानो पनि खेल्दा खेल्दा यहाँ सुतिगयो। अनि आज चाहिँ मौसम चाहिँ धुम्मेको धुम्मेको छ, अनि शीतल छ, तर मेरो छोरालाई गर्मी भयो क्या हो, सुतिगयो खेल्दा खेल्दै, यहाँ सुतिरहेछ। अनि म चाहिँ आज मात्रै कान्छीकोमा आएको। हिजो चाहिँ तल भदैनीकोमा समीक्षासँग बसेको थिएँ। अनि साथीहरू, म चाहिँ नानीसँग कति भ्याइ नभ्याइकन भिडियो बनाउँछु दुःख गरेर। मन पराइदिनु होला, हेरिदिनु होला मेरो भ्लगलाई होइन। अनि अब चाहिँ म एकछिन आराम गर्ने, सुत्ने भनेर। अनि मेरो भ्लगलाई फुल वाच गरिदिनु होला। फेसबुकमा मात्रै नहेर्नु होला, म फेसबुकमा पनि कहिले कहिले सेयर गर्छु, फुल भिडियो नै फेसबुकमा हाल्छु। तपाईँहरू चाहिँ फेसबुकमा हाल्दा मात्रै हेर्नुहुन्छ कतिजनाले त होइन। अनि युट्युबमा च्यानल सब्सक्राइब गर्नुहोला, सपना लिम्बू सब्सक्राइब गर्नुहोला अनि हेरिदिनु होला, मलाई सपोर्ट सहयोग गरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नुहोला है त साथीहरू। आजको भ्लग चाहिँ म यहीँमै एन्ड गर्न चाहन्छु है।